नमस्कार, म मिसन शेर्पा। आज तपाईलाई म पोर्चुगलको राजधानी लिस्बनको बारेमा केही जानकारीहरू गराउन गइरहेको छु। त्यसको बारेमा तपाईलाई मैले भिडियो लिएर आएको छु। तपाईले आशा छ तपाईले अन्तिमसम्म हेरिदिनु हुनेछ भिडियोलाई। लिस्बन पोर्चुगलको राजधानी र सबैभन्दा ठुलो शहर हो। यो युरोपको एक प्राचीन शहर हो जसले इतिहास, संस्कृति र आधुनिक जीवनशैलीको अनौठो मिश्रण प्रस्तुत गर्दछ। यहाँ केही बुँदाहरू छन्। लिस्बनको मुख्य विशेषताहरू। अब यहाँको स्थानको बारेमा कुरा गर्नु पर्दाखेरि लिस्बन ट्यागस नदीको किनारमा अवस्थित छ। यो समुद्रतिर खुल्ने पोर्चुगलको महत्त्वपूर्ण बन्दरगाह हो। अब पर्यटनको कुरा गर्नु पर्दाखेरि अब बेलेम टावर विश्व सम्पदा सूचीमा पर्ने ऐतिहासिक किल्ला हो। यो टावरबाट चाहिँ लगभग लिस्बनको सबै ठाउँहरू देखिन्छ, साथै अन्य अब प्रान्तहरू पनि देखिन्छ यहाँबाट। जेरोनिमस मठ गोटिक र पुनर्जागरण वास्तुकलाको एउटा नमुना नै हो र अल्फामा लिस्बनको पुरानो क्षेत्र साँघुरो गल्ली र परम्परागत फाँडो सङ्गीतका लागि प्रसिद्ध ठाउँ हो यो। साओ जोर्ज किल्ला यो सहरको सुन्दर दृश्य हेर्न सकिने ठाउँ हो। यहाँबाट चाहिँ अन्य राज्यहरूको पनि धेरै ठाउँहरू चाहिँ देख्न सकिन्छ। यो लिस्बनको यो अथवा पोर्चुगलको यो एकदम प्रसिद्ध ठाउँ हो। अब यहाँको संस्कृति र खानाको बारेमा कुरा गर्नु पर्दाखेरि लिस्बन आफ्नो परम्परागत खाना जस्तै पास्टेल डे नाटा नामक क्रिम पेस्ट्रीका यहाँको लागि चाहिँ प्रसिद्ध रहेको छ। यहाँको मान्छेहरू चाहिँ धेरै जसो चाहिँ सामुद्रिक खानाहरू चाहिँ विशेष रुचाउने गर्छन् र यहाँको मुख्य खाना पनि सामुद्रिक खानाहरू नै हो। अब यहाँको मौसमको बारेमा कुरा गर्नु पर्दाखेरि लिस्बनमा मध्यम मौसम हुन्छ। गर्मीमा न त धेरै तातो हुन्छ न त जाडोमा धेरै चिसो। त्यसो हुँदाखेरि यहाँ एकदम मध्यम खालको चाहिँ मौसम रहेको छ लिस्बनमा चाहिँ। अब यहाँ यातायातको बारेमा कुरा गर्नु पर्दाखेरि सहरको ऐतिहासिक ट्राम जस्तै ट्राम 28 एकदम लोकप्रिय रहेको छ। पर्यटकहरूको लागि वाक गर्न, साइकल चलाउन वा मेट्रो प्रयोग गर्न यहाँ एकदम धेरै सजिलो रहेको छ। अब यहाँको जीवनशैलीको बारेमा कुरा गर्नु पर्दाखेरि रात्रि जीवन यहाँ एकदम प्रसिद्ध छ र युरोपको एकदम चर्चित पनि छ यो जीवनशैली। विशेष गरी वाइट र आर्टो क्षेत्र क्लब, पब र लाइभ म्युजिकका लागि प्रख्यात रहेको छ। अब यति कुरा गरिसकेपछि यहाँको अब यहाँ नेपालीहरूको अवस्था कस्तो छ त, नेपालीहरू यहाँ कस्तो तरिकाले बसोबास गरिरहेको छ र नेपालीहरूको लागि चाहिँ कस्तो खालको कानुनहरू छ त्यसको बारेमा पनि जानकारी गराउनै पर्यो। अब त्यसो गर्दाखेरि यहाँ चाहिँ अब नेपालीहरूको लागि चाहिँ रोजगारको चाहिँ अवसरहरू पनि रहेको छ। अब धेरै नेपालीहरू पोर्चुगलमा रोजगारको खोजीमा नै आएका छन्। अब यहाँ बसेर केही जीवन बनाउँ, अब यहाँको चाहिँ पास चाहिँ यहाँको आइडी बनाइसकेपछि अथवा यहाँको चाहिँ कार्ड बनाइसकेपछि धेरैवटा चाहिँ युरोप कन्ट्रीहरूमा चाहिँ फ्रीमा घुम्न पाउने, बिना भिजा घुम्न पाउने, गएर काम गर्न सक्ने भएको हुनाले पनि नेपालीहरूले चाहिँ यो पोर्चुगल लिस्बन रोजाइमा पर्ने गर्छ हैन। अब प्राय यहाँ चाहिँ रेस्टुरेन्ट, कृषि निर्माण क्षेत्रमा चाहिँ काम गर्छन् नेपालीहरूले चाहिँ हैन। केहीले आफ्नै साना व्यवसाय, रेस्टुरेन्ट, किराना पसल पनि अब सञ्चालन गरेका छन्। जस्तै नेपाली परिकारहरू, नेपाली मोमो, अब नेपाली चटपटेहरू, अब धेरै खालको नेपालीले चाहिँ मन पराउने खानेकुरा, गुन्द्रुक र ढेँडोहरू हैन, लोकल कुखुरा र ढेँडो, यो चाहिँ नेपालीले सञ्चालन गरेको रेस्टुरेन्टहरूमा, होटलहरूमा पाइन्छ हैन। अब यहाँ चाहिँ आप्रवासनको लागि चाहिँ अलिकति प्रक्रियाहरू झन्झटिलो पनि छ। अब यहाँ नेपालीहरूले पोर्चुगलको रेगुलाइजेसन पोलिसीको फाइदाहरू उठाइरहेका छन्। यहाँ चाहिँ नेपाली अब यहाँ पोर्चुगल सरकारले चाहिँ अब नेपालीले चाहिँ रेगुलाइजेसन पोलिसी मार्फत चाहिँ यहाँ प्रवासनको लागि चाहिँ प्रक्रियाहरू पनि अगाडि बढाइरहेको छ। यसको लागि पनि नेपालले चाहिँ अब फाइदाहरू लिइरहेका छन्। अब कागजात नहुनेहरूले पनि केही समयपछि वैधानिकता पाउन सक्छन्। नागरिकता पाउन पोर्चुगलमा 5 वर्ष बसोबास गरेपछि आवेदन दिन सकिन्छ। अब अहिले यसलाई चाहिँ तपाईँको 2 वर्षमै पनि पाइने भनेको छन् हैन। त्यो चाहिँ कतिसम्म सत्य हुन्छ। अब यहाँको चाहिँ समुदाय र संस्कृतिहरूको कुरा गर्नु पर्दाखेरि लिस्बनमा नेपालीको सङ्ख्या धेरै छ र तीज, दसैँ, तिहार जस्ता चाडपर्व सामूहिक रूपमा मनाउँछन्। यहाँ नेपाल।
जसरी तीज, दसैँ तिहारहरू चाडपर्वहरू मनाउँछन्, लिस्बनमा अथवा पोर्चुगलको लिस्बनमा राजधानीमा बसोबास गर्ने नेपालीहरूले त्यसरी नै मनाउने गर्छन्। नेपाली सङ्घ सङ्गठनहरूको सांस्कृतिक कार्यक्रममा सामाजिक सहयोगको कामहरू पनि गर्ने गर्छन्। जस्तो नेपालीले चाहिँ यहाँ आइसकेपछि यहीँ सङ्गठन बनाएर नेपालीहरू चाहिँ एकताबद्ध गरेर चाहिँ सामाजिक उत्तरदायित्वको कामहरू, सरसहयोग गर्ने कामहरू पनि गरिरहेका छन् हैन। अब शिक्षा र भविष्यको कुरा गरौँ चाहिँ धेरै नेपाली पढेका छोराछोरीले पोर्चुगलको शिक्षा प्रणालीमा अध्ययन गरिरहेका छन्। विश्वविद्यालयमा अध्ययन गर्न पनि नेपालीहरू आउने क्रम बढेको छ। अब चुनौतीहरू भनेको चाहिँ अब यहाँको भाषाहरू सिक्नु पर्यो हैन, यहाँको भाषाहरू सिक्न गाह्रो छ, जसले काम र दैनिक जीवनमा कठिन बनाउन सक्छ। केहीलाई अब ठगी वा रोजगारदाता र आप्रवासन प्रक्रियामा समस्या पर्न सक्छन्। यसले गर्दाखेरि नयाँ ठाउँमा बसेर स्वायत्त खोज्न पनि सङ्घर्ष गर्नुपर्ने हुनसक्छ। अब सकारात्मक पक्षहरू भनेको चाहिँ पोर्चुगलका मानिसहरू मैत्रीपूर्ण र सहिष्णुतामा छन्। स्वास्थ्य सेवा र सुविधाहरू सहजै प्राप्त गर्न सक्छन्। जीवनस्तर अन्य युरोपेली देशहरूको तुलनामा एकदम सस्तो छ हैन। अब तपाईँले चाहिँ स्कुल जाँदाखेरि पनि दिन गन्तीको हिसाबले चाहिँ त्यहाँ अब पैसा दिने गर्छन् पोर्चुगलमा। त्यसो हुँदाखेरि त्यो पनि एकदम राम्रो पक्ष हो है दर्शक महानुभावहरू।